यति बेला देश खुसियालीमयमा छ। पक्कै पनि देशले नयाँ सरकार पाइसकेको अवस्था पनि छ, धेरैको प्रतीक्षा पनि छ। अब यो नयाँ सरकारले के गर्ला? यति बेला एउटा खबर प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। आज हामी यो विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनलाई शनिबार भक्तपुर स्थित गुन्डुबाट पक्राउ गरेको हो। प्रहरीले उनलाई जरुरी पक्राउ पुर्जी थमाएको छ। शुक्रबार नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले ओलीलाई फौजदारी मुद्दामा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। दर्शकवृन्द, गौरी बहादुर कार्की नेतृत्वको आयोगले चैत्र 24मा बुझाएको प्रतिवेदनको आधारमा शुक्रबार मन्त्री परिषदले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दामा कारवाही गर्न सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा काठमाडौँको बानेश्वरमा किशोरहरूमाथि गोली प्रहार गरेको घटनामा आयोगले उनीलाई जिम्मेवार भनेको छ। यसैबीचमा भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका छन्। उनलाई शनिबार बिहान भक्तपुरको कटुन्जे स्थित निवासबाट उपत्यका अपराध अनुसन्धान कार्यालय र सशस्त्र प्रहरीको टोलीले जरुरी पक्राउ पुर्जी बुझाएर नियन्त्रणमा लिएको हो। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन गृहमन्त्री लेखकलाई फौजदारी हेलचेक्राई गरेको गम्भीर आरोप लगाउँदै कानूनी कारवाहीका लागि सिफारिस गरिएको हो। आयोगले आफ्नो प्रतिवेदनमा कार्यकारी प्रमुखका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिममा कसुर हेरी अनुसन्धान अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको थियो। आयोगको ठहर अनुसार गृहमन्त्रीको हैसियतमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व लेखकको भए पनि भदौ 23 गते संसद भवन परिसरमा झण्डै 4 घण्टासम्म गोली चल्दा र मानवीय क्षति हुँदा पनि उनले प्रभावकारी भूमिका खेलेनन्। हाताहातको संख्या बढिरहेको अवस्थामा सुरक्षा निकायबीच समन्वय गरी सिज फायरको आदेश नदिएर उदासीन रहेको विषयलाई आयोगले मुख्य आधार बनाएको छ। यस्तै भदौ 23 को घटनापछि 24 गते हुन सक्ने सम्भावित जोखिमको विश्लेषण गरी सुरक्षा रणनीति बनाउन नसकेको र समयमै दंगाग्रस्त क्षेत्र घोषणा नगर्दा देशैभर आगजानी र तोडफोड हुन पुगेको आयोगको निष्कर्ष रहेको छ। दर्शकवृन्द, यता जाँचबुझ आयोगमा बयान दिने क्रममा पूर्व गृहमन्त्री लेखकले आफूमाथि लागेका आरोपहरूको बचाउ गरेका थिए। उनले बयानका क्रममा आफूले गृहमन्त्रीको हैसियतमा समग्र शान्ति सुरक्षा कायम गर्न संवैधानिक र कानूनी दायित्व निर्वाह गरेको दावी गरेका थिए। यस्ता घटना सुरु हुनु अघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि बढिरहेको जानकारी पाएपछि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय गरिरहेको उनले बताएका छन्। लेखकले आफू नीतिगत निर्देशन, समन्वय र राजनीतिक सहरीकरणमा सक्रिय रहेको तर फिल्डमा प्रत्यक्ष आदेश दिने अभ्यास र कानूनी प्रावधान नरहेको जिकिर गरेका थिए। दर्शकवृन्द, बयानमा लेखकले भदौ 22 गते बालुवाटारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सुरक्षा निकायले भदौ 23 को प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिएको र हिंसाको कुनै ठोस सूचना प्राप्त नभएको उल्लेख गरेका थिए। उनले सुरक्षा प्रमुखलाई प्रदर्शनका क्रममा बल प्रयोग गर्दा हाताहाती नहोस् र कसैको मृत्यु नहुने गरी समन्वय गर्न निर्देशन दिएको पनि दावी गरेका थिए। दर्शकवृन्द, 23 गते संसद भवन परिषदमा झडप भइरहँदा भवन सुरक्षित राख्नु पनि आफ्नो धारणा रहे पनि गोली प्रहार गर्न आफूले कुनै आदेश नदिएको र यस्तो निर्णय फिल्डमा खटिएका अधिकारीले गर्ने विषय भएको उनले आयोग समक्ष बयान दिएका थिए। लेखकले बानेश्वरतर्फ प्रदर्शन उग्र भएपछि आफूले तत्कालीन प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापतिलाई जानकारी गराएको र घटनापछि नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको बयानमा भनेका थिए। ओली र लेखकलाई पक्राउ गरेपछि सुदन गुरुङले के भनेका छन् त, यो विषयमा पनि तपाईलाई जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा आयो गोर्खाली भनेर लेखेका छन्। शनिबार बिहान दुई नेतालाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका हुन्। अर्को एक पोस्टमा उनले भनेका छन्, कानून भन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा छन्। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हवस् त, नेपाली न्युज बुकले तयार पारेको आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।